आज यो पाठक मञ्चका साथीहरूले मेरो कविता वाचनको कार्यक्रमको आयोजना गर्नुभयो। म धेरै धेरै आभार व्यक्त गर्दछु, आभारी छु उहाँहरूप्रति, धन्यवाद ज्ञापन गर्दछु। कविताको विषयमा चर्चा गर्दाखेरि कहाँबाट सुरु गरौँ? सानैदेखि स्कुले जीवनमा प्रतियोगिताहरू हुने गर्थ्यो। आफूभन्दा ठुला दाईहरूले कविता लेखेर सुनाएको वरेको देखेपछि कविता लेख्न मन लाग्यो। अनि त्यसपछि कविता म लेख्थेँ। कविता लेखेर अर्कालाई देखाउन सुनाउन चाहिँ एकदम सरम लाग्थ्यो। सँगै पढेका त्यो 4मा 5मा पढ्दाखेरिका सँगै पढेका गाउँका एक दुईजना साथीलाई लेख्छ भन्ने थाहा हुन्थ्यो, तर मेरो झोलामै हुन्थ्यो त्यत्तिकै। त्यसपछि स्कुलमा प्रतियोगितामा एकजना दाइले ए कविता छ भने कविता ल्याऊ है, तिमीहरूको आज कम्पिटिसन छ भन्नुभयो। त्यसपछि मैले केही भनेको थिइनँ। अर्को एकजना साथीले यसले लेखेको छ तर यसले कसैलाई पनि देखाउँदैन भनेर भनिदियो। त्यसपछि त्यो दाइ आएर ओरेर जबरजस्ती अलिक ठुलो कक्षाको, म 5 कक्षाको थिएँ, त्यो दाइ चाहिँ 8 कि 9 को कतिको हुनुहुन्थ्यो। अनि खोसेर त्यहाँबाट यसो हेर्नुभयो, ए त्यस्तो राम्रो लेख्दो रहेछस् तैँले, ल हेर, ल त्यो भन्नुपर्छ कि फर्स्ट हुन्छस् नत्र सेकेन्ड हुन्छस् भन्नुभयो। अनि हाई स्कुलको स्तरको थियो। अनि त्यो सुनाएँ भने मैले। त्यस बेला गाउँ फर्क अभियान लागू भएको थियो, गाउँ फर्कको विषयमा थियो। पढौँ पढौँ हे दाजुभाइ, सफल पारौँ गाउँ फर्कलाई भन्ने त्यो लोकलयमा मैले बनाएको थिएँ। अरू धेरै मलाई थाहा छैन। अब यसले सब सफा हुन्छ, सब राम्रो हुन्छ, देशै सफा हुन्छ, देश सिँगारिन्छ भन्ने यस्तै भावमा कुनै कविता लेखाएको थिएँ मैले। नभन्दै सेकेन्ड भयो। सेकेन्ड भएपछि त्यो बचपनमा त्यो पुरस्कार, त्यो पुरस्कृत हुनु के हुनुले बडा महत्त्वको कुरो हुँदो रहेछ कि। त्यसपछि फेरि फेरि लेख्न मन लाग्यो। अनि लेख्दा लेख्दै त्यो लेख्ने बानी परेछ। त्यसपछि हाई स्कुलतिरको विद्यार्थी भइसकेपछि त्यहाँबाट लेख्न थालियो, शान्ति स्कुलमा पढ्दाखेरिको हो। तर त्यस्तो त्यो बेलामा साहित्यिक वातावरण त्यस्तो केही पनि थिएन। अनि पढ्ने विद्यार्थीले पढ्ने किताबहरू बाहेक अरू पनि पढ्नुपर्छ, अरू पनि एक्स्ट्रा पढाइ हुन्छ भन्ने त्यस्तो केही पनि थिएन। कोर्स बुक बाहेक हामीलाई केही पनि थाहा थिएन। 10 कक्षा पास गरेपछि कि 10 कक्षाको जाँच दिएपछि बल्ल मुनामदन हेरे जस्तो लाग्छ, नत्र त्यहाँ नजिकै त्यो पढ्ने ओर्ने उत्साह पनि थिएन। कक्षामा पढाउँदा ओर्दा पनि नेपाली अङ्ग्रेजी पढाउँदा साहित्य नै पढिन्थ्यो पढ्नलाई त। त्यस बेला पढेको साहित्य अहिले रमाइलो लाग्छ, तर पनि धेरै त्यस्तै फराकिलो पढ्नुपर्छ भन्ने त्यस बेला त्यो ट्रेन्ड बसिसकेका थिएन। त्यसैले त्यसबाट चाहिँ लाभान्वित हुन पाइएन र त्यहीँबाट लेख्न थालियो हाई स्कुलतिर। त्यसपछि कलेज जीवनमा आइसकेपछि पनि त्यो प्रक्रिया चल्दै गयो। अनि कविता लेख्नुपर्छ, कविता राम्रो बनाउनुपर्छ भन्ने पनि भयो। त्यसपछि पत्र पत्रिकामा कविताहरू देख्दाखेरि यस्तो यो कविता त राम्रो चिजै छ भन्ने मात्रै लाग्यो। अनि पछि खास गरेर त्यो आइए बिएतिर पढ्दै गइसकेपछि अनि कविता साहित्यमा बौद्धिकता पनि हुन्छ, वैचारिकता पनि हुन्छ, अथवा एक प्रकारको त्यहाँ कला सँगसँगै त्यहाँ विचार पनि हुन्छ भन्ने कुराको त्यसपछि बोध भयो। बडो छोटोमा अब मलाई बुद्धजीले सुनाउनु भएको कविताको परिभाषा शब्दबाटै गर्नुभएको थियो कि क भनेको कला, बी भनेको विचार, अनि ता भनेको तालमेल, बस कविता भनेर भन्नुभएको थियो। एकदम छोटोमा भन्नु पऱ्यो भने त्यो सबभन्दा राम्रो परिभाषा हो। व्याख्या गर्दाखेरि त ठुल्ठुलो धेरै धेरै ग्रन्थहरू लेखिया छन्, छोटोमा भन्दाखेरि त्यही नै होला। अनि कला पनि हुन्छ, अनि गएर विचार पनि हुन्छ भन्ने लाग्यो। अनि लेख्दै थिएँ। अनि स्कुलमा पढाउँदाखेरि पनि विद्यार्थीहरूलाई पनि सिकाउने, आफूले पनि लेख्ने। हाम्रो मुरारी लगायतका विद्यार्थीहरू, त्यस बेलाको विद्यार्थीहरूलाई मैले पनि सिकाएँ। मोतीराम भट्टले जस्तै ल हामीले पनि समस्यापूर्ति मण्डल बनाउने भनेर कविता लेख्नु पनि गराइयो। र कहिले कहिले मैले पनि लेखेर सुनाउनु पर्थ्यो, नत्र फेरि मेरो पनि विश्वसनीयताको कुरा आउँथ्यो, पत्याउँदैन थिए विद्यार्थीहरूले, विद्यार्थीसँग पत्याइन पनि लेख्नु पर्थ्यो। लेख्दै गइयो। त्यो पछि जब एमए पढ्न गएँ, यतापट्टि विचारले सामान्य किसिमको अलिकति मार्क्सवादी विचार, क्रान्तिकारी कवित्वले प्रभावित पनि भइयो। अनि त्यो सुरुमा आउँदाखेरि त्यो कलाको क्षेत्रमा त्यति महत्त्व दिँदैन थिए हाम्रा कमरेडहरूले, त्यति कलामा भन्दा पनि एकदम विचार आएपछि हुन्छ भन्ने कुरो हुन्थ्यो।
विचार पनि कलात्मक भएरै बलियो हुन्छ भन्ने त्यो चेतना आइसकेका थिएन। म त दोष कसैको भन्दा पनि कहिले कहिले समय त्यति परिपक्व भइसकेका थिएन। जब एमए पढ्न गएँ, एमए पढ्न गइसकेपछि वासुदेव त्रिपाठी सरले पहिल्यै सेमेस्टरमा उहाँले त्यो कविताको चर्चा गर्दाखेरि कविता, त्यसपछि कला, विचार यिनीहरूको विषयमा उहाँको कविता, उहाँको व्याख्या सुनिसकेपछि 6-7 महिना त म कवितै लेख्न नसक्ने भएँ। कि त त्यो सरले भनेको, यो गुरुले भनेको कुरो यो गलत छ भनेर त्यसलाई डिनाउन्स गर्न सकिया भए पनि हुन्थ्यो, त्यो पनि ठिकै छ। विचारको आवश्यकता छ, विचार पनि ठिकै छ। अनि के हो त त्यो दुईटालाई जोड्न मलाई बडा सकस सकस भयो पनि बिस्तारै बिस्तारै फेरि प्रयास गर्दै गर्दै अगाडि आइयो। यस्तै यस्तै छ। अनि हामीले कविता लेख्दाखेरि हामी आन्दोलनको अवस्थामा हुन्थ्यौँ, दुःख पीडा तनाव जस्तो हुन्थ्यो। सँगै हिँडेको, सँगै हुर्केका साथीहरू कोही जेल परेका हुन्थे, कोही जेलमा गएर पुलिसको कुटाइ खाइराखेका हुन्थे, त्यो अप्ठ्यारो हुन्थ्यो। हाम्रो घर आफै पनि त्यो राजनीतिको केन्द्र जस्तो हुन्थ्यो कि। अनि त्यो कस्तो त्यो पीडा कहिले कहिले कस्तो हुन्थ्यो भने, म नेपालगञ्ज पढाउँथेँ, घरमा आएको थिएँ त्यस्तो छुट्टीमा, तानसेनमा मेरो भाइ जेल परेको, तिनीहरूले अनसन बस्न थाले। अब त्यो अनसन बसिराखेको छ, अनसन अब त्यहाँ कोही पनि छैन, त्यो वार्ता गर्ने हो भने निकाय पनि छैन केही पनि। त्यो म जिन्दगीमा बडा एकदम के भावना हारेको मैले फिल गर्छु कि त्यहाँ नि यस्तो पीडा भयो कि अब म बसेर पनि हुने कुरो केही पनि छैन, नभएर पनि हुने कुरो छैन। म त्यसपछि जुरुक्क उठेर म नेपालगञ्ज फर्केर गएँ कि वार खबर सुन्छु कि पार खबर सुन्छु, यो बिचको अवस्थामा रहेर म खप्न सक्दिनँ भनेर खप्न नसकेर म घरबाट नेपालगञ्ज गएको थिएँ एकचोटि। पछि त्यो के के भयो, त्यसपछि सम्झौता भयो भन्यो, टुङ्गियो कि वार खबर भयो, टुङ्गियो। त्यो तनाव के त्यस्तो त्यो किसिमको हुन्थ्यो कि। अनि अप्ठ्यारो कस्तो हुन्थ्यो भने बिच विद्यार्थी आन्दोलन थियो, विद्यार्थी आन्दोलनमा म पनि 12 दिन जति जेल परेको थिएँ। घनश्याम मेरो भाइ पहिलेदेखि जेल परिराखेको थियो। हामी त अब 83 जनाको त्यो जेलको बसाइ थियो, बडा आनन्द एक किसिमको त्यो होस्टेल जस्तो भइरहेको थियो, शैक्षिक भ्रमण जस्तो भएको थियो। हामीलाई बडा रमाइलो, एकदम रमाइलोमा मैले धेरै कुरा बुझेँ भन्छु त्यस बेला। तर घरमा विशेष गरेर आमालाई त एउटा छोरो त गइरहेको छ होइन, उसलाई कुटाइ खायो भन्यो, अर्को पनि त्यही भएर यसै दुःख पायो, दुईवटा छोरा भए। अनि त्यसपछि मैले गाउँमा अलि आफै हिसाबले मुरली बजाउन सिकेर गरेर केही ठिटाहरूलाई मुरली बजाउन सिकाएको थिएँ, भाइहरूलाई, तिनीहरूले बजाउँथे। अनि मेरो घरको नजिकैको एकजना भाइले मुरली बजाउँदो रहेछन् राति, पछि आमाले बताउनुहुन्थ्यो कि, अनि त्यसले मुरली बजाएको सुनेपछि आमालाई अब मैले मुरली बजाएको सम्झना आयो, यसले सिकाएको। अनि मैले मुरली बजाएको म पनि जेलमा, त्यसपछि छोरो पनि जेलमा। अनि त्यो मुरलीको स्वरले आमालाई एकदम धुरु धुरु रातिसम्म रुवाउने गर्ने यो किसिमको त्यो पीडा, त्यो घरायसीदेखि लिएर देशमा पनि अब फलानु मारियो गरे, फलानु थुनियो गरे, यो भयो गरे भन्ने त्यो किसिमको हुन्थ्यो। मोदनाथजी हुनुहुन्थ्यो, ल मोदनाथजीलाई त पुरै अब त्यो यातना दिएर असह्य यातना दिएछ गरे, पछाडि मलद्वारबाट खुर्सानीको धुलो हालिदिएर यसरी यातना दिएछ गरे, त्यो सबै कुरो गराएको थियो। त्यो तनावको बेलामा हुर्किएको हुँदाखेरि त्यस बेला हामीसँग एकदम मिठो कला साधना भन्ने कुरा त्यो सजिलो थिएन। त्यसको त्योलाई हामीले सायद पछि पछि पर्खिनु पर्यो होला जस्तो लाग्छ समयको रफ्तार सँगसँगै। अनि यिनै यिनै कुराहरूलाई लिएर मैले कविता लेखेँ र पहिलोचोटि हामीले भैरवाबाट सिर्जनाका स्वर भन्ने एउटा संयुक्त सङ्गालो निकालियो। त्यसपछि साहनी सर हुनुहुन्छ, बुझी हुनुहुन्छ र म भएर एउटा सानो सानो मुक्तकहरूको सङ्गालो मट्याङ्ग्रा भनेर त्यो पञ्चायतकालमै त्यो मट्याङ्ग्रा सङ्ग्रह निकाल्यो। त्यसपछिको चाहिँ मेरो कविता सङ्ग्रह त्यो हुरी चल्नु अघि यो त्यो हुरी चल्नु अघिका कविता हुन्, तर 46 सालको आन्दोलनपछि यो प्रकाशित भयो। र त्यसपछिको छुट्टै रचना त त्यस्तो छैन। पछि 62 सालमा हामीले लोकतन्त्रको शङ्खनाद भन्ने त्यस बेला हाम्रो संयुक्त सङ्गालोको रूपमा हामीले गराइयो। त्यस बेला बैरागी काइँला आएर त्यसको विमोचन गर्नुभएको थियो र यसरी चलिरहेको छ। यही कविता, सामान्य कविता यात्रा यस्तो छ। र यसमा मैले अब पहिला लेख्दाखेरि मेरो कस्तो थियो भने पहिला सुरुमा अलि धार्मिक पृष्ठभूमि, धार्मिक कथाहरू, सुरुमा मैले त्यो कृष्णका कथाहरू सुने।
अनि महाभारतका कथाहरू 5 कक्षा पढ्दाखेरि मैले महाभारतको नेपाली महाभारत पढ्ने अवसर पाएँ। त्यो मेरो जीवनभरिको लागि साह्रै एकदमै महत्त्वपूर्ण लाग्यो। 8 कक्षामा पढ्दाखेरि भानुभक्त रामायण पढेँ। त्यो रामायणबाट बरु त्यो महाभारतबाट जस्तो त्यस्तो प्रभाव कम पर्यो भनौँ न, राम्रो त राम्रो लाग्यो। यिनी यिनी कुराहरू हुन्थ्यो। अनि देवी सरस्वती, अनि गएर त्यो देवी भगवती, यिनीहरू यी देवताहरू। अनि हामी साँझ भइसकेपछि खाना खानुभन्दा अगाडि घरमा कीर्तन गराउँथ्यौँ। बुवाले पनि कीर्तन गर्नुहुन्थ्यो। त्यसपछि शिवको कीर्तन गाउने गर्ने त्यो धार्मिक बचपनमा त्यो किसिमको थियो। अलिक पछि अध्ययन गर्दै गर्दै गर्दाखेरि धार्मिक यी सबै कर्मकाण्ड, यी कथा सथा यिनीहरूको तुलनामा त्यहाँ अध्यात्मतिरको अलिकता रुचि बढ्न थाल्यो र त्यो हिसाबबाट लेख्न थालियो। त्यसरी लेख्दाखेरि त्यो सिङ्गो त्यो परम शक्ति, त्यो निराकार, मैले चाहिँ त्यो साकारमा भन्दा त्यो निराकार तत्त्वमा अलिक चिन्तन हुन लागेपछि त्यो कुनै निराकार त्यो एउटा त्यो कवि छ होइन, त्यो कविताको चर्चा गर्दाखेरि त्यो एउटा कवि छ होइन, शास्त्रहरूमा पनि कवि भनेको त्यसैलाई हो भनेर पनि भन्ने। अनि त्यसपछि गएर त्यो हलोको कविता लेख्न पर्यो। त्यो सारा ब्रह्माण्ड जोत्ने हली चाहिँ एउटा छ भनेर त्यो शक्तिलाई त्यसरी गराउने हिसाबले मैले कविता लेख्न थालेँ। पछि गर्दा गर्दै गर्दा गर्दै विचारमा अध्ययन गर्दै जाँदाखेरि त्यो जुन जुन आधारबाट मैले लेख्न थालेको थिएँ ती आधारहरू दिमागबाट भत्किन थालिसकेपछि अनि त्यसपछि एउटा आधार त भत्कियो तर अर्को आधार ठ्याक्क आउन पर्यो। त्यो किसिमको बडा भावनात्मक आधार चाहिँ ठ्याक्कै भेट्न बडा गाह्रो गाह्रो हुँदो रहेछ। कुरा अलि लम्बियो जस्तो छ। एउटा सानो उदाहरण मैले बताउँछु कि त्यो कस्तो हुँदो रहेछ भने मैले पहिले पनि भनेको छु, त्यो लक्ष्मी पूजा गर्दाखेरि गाई पूजा गरेर अनि बुवाले त्यो कलशमा गाईको पुच्छर चोपेर यसरी छर्नुहुन्थ्यो सानै बचपनमा। त्यो पानीका छिटाहरू शरीरमा पर्दाखेरिको त्यो बडो दिव्य आनन्द मलाई अहिले पनि बहुत आनन्द आउँछ त्यो सम्झिँदाखेरि। अनि त्यो पछि त्यो धारणा भत्किसकेपछि अब मेरो बुवा अब बित्नु भएको पनि अब एक वर्ष बितिसक्यो, साँच्चै बुवा प्रत्यक्ष भएर त्यस्तै गरी पानी छर्किए पनि त्यो आनन्द चाहिँ आउँदैन होला जस्तो किसिमको के त्यो नयाँ आधार भत्कियो के पुरानो चाहिँ त्यो किसिमको त्यो हुँदो रहेछ कि त्यो आनन्द बडा गजबको हुँदो रहेछ। अब त्यसको त्यो के त्यसको के प्रतिस्थापन गर्ने होइन, त्यसको सट्टामा शोध भर्ना गर्ने खालको त्यो सौन्दर्यात्मक मानक चाहिँ त्यो ठ्याक्क हामीले भेट्टाउन नसकेको हो कि कसो हो कुन्नी, त्यो चाहिँ सङ्कटको अनुभूति चाहिँ मैले गर्छु है। मेरो आफ्नै आफैलाई त्यो एउटा ल्याब बनाएर आफ्नै अनुभवले खोज्दै जाँदाखेरि यो कुराले यस्तो गर्थ्यो, अहिले यो किन भइरहेको छैन, अब कुन हो त त्यस्तो किसिमको त्यो आनन्दको त्यो सन्तुष्टिको त्यो हुने गर्ने कुराहरू त्यो के हो त, त्यो मिथकबाटै सन्तुष्ट हुन पर्ने हो कि यो चाहिँ बडा कहिले कहिले बडा केही नमिलेको हो कि जस्तो त्यो लाग्छ। र यिनी नै पृष्ठभूमिबाट मैले कविता रचना गरेको छु। र सबभन्दा पहिला आज मैले एउटा पहिल्यै सुरुमै लेखेको, धेरै पहिले त्यो भर्खर भर्खर बिए पास गर्ने गर्ने तयारीमा लेखेको थिएँ मैले, आत्मप्रबोधन भनेर। आत्मप्रबोधन छन्दमा लेखेको छु मैले, मन्दाक्रान्ता छन्द हो। यो आत्मामा अगणित महास्रोत छन् सिर्जनाका, यो आत्मामा अगणित महास्रोत छन् सिर्जनाका, उद्योगीमा सुख दुःख महादेयका हुन् परीक्षा। सादा उच्च श्रममय रहौँ, सादा उच्च श्रममय रहौँ सत्य आराधनामा, प्राणै लागोस् पल पल कला ज्ञानका साधनामा। छोप्लान छोप्लान ज्योति प्रखर निदका पत्र काला हजार, अज्ञानलाई निद भन्ने चलन पनि छ। छोप्लान ज्योति प्रखर निदका पत्र काला हजार, छन् आसक्ति प्रबल मनका अन्ध बन्लान् विचार। साङ्ग्रा सस्ता विषयहरूका जाललाई मनागौँ, मेरो आत्मा अतल गहिरो मूलदेखिन म जागौँ, मेरो आत्मा अतल गहिरो मूलदेखिन म जागौँ। मैले कविता खोज्दै गर्दाखेरिको अवस्थाको थियो। अनि गीताञ्जली पढ्दाखेरि त्यहाँ मलाई ए भगवान्, म तिमीसँग अरू केही पनि माग्दिनँ, यो डेली ट्रिफल्स दैनन्दिनका यी मामुली कुराहरूबाट मलाई अलिकता उठ्न मलाई शक्ति देऊ भनेर रविन्द्रले लेखेका छन्। सायद त्यसको अलिकता प्रभाव। साङ्ग्रा सस्ता विषयहरूका जाललाई म नाघौँ, मेरो आत्मा अतल गहिरो मूलदेखि म जागौँ। अब यसपछि एउटा सानो मुक्तक शुभकामना मुक्तक छ, यो पनि शार्दुल विक्रीडितमा छ। धरती शान्त कुटुम्ब होस्, जगतका साझा बनुन् वैभव। धरती शान्त कुटुम्ब होस्, जगतका साझा बनुन् वैभव। मान्छे शोषण मुक्त होस्, जगत होस् आनन्दको आश्रय। बोलौँ एक भएर न्याय समता समृद्धिको स्वागतम। बोलौँ एक भएर न्याय समता समृद्धिको स्वागतम। सादा जीवन होस् विचार गहिरो सत्यम शिवम सुन्दरम। सादा जीवन होस् विचार गहिरो सत्यम शिवम सुन्दरम। यो शुभकामना मैले सुनाएँ। अब यसपछि अलि मैले बेला बेलामा सुनाएको त छु, तर एकल कविता भएको हुँदाखेरि यहाँ यसो यहाँहरू सबैलाई मैले नमस्कार पनि गर्नुपर्छ। मैले नमस्कारको कविता पहिल्यै गराएको थिएँ। मदन दाई भेट हुँदाखेरि ए सर नमस्ते है, यो चाहिँ हार्दिक नमस्कार भन्नुहुन्थ्यो। दाई हुनुहुन्न, बिरामी हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभको कामना गर्छु मैले। नमस्कार नमस्कार। भयो भयो भेट सौभाग्यले आज हाम्रो, जुट्यो हर्ष आनन्दको याम राम्रो। भयो भेट सौभाग्यले आज हाम्रो, जुट्यो हर्ष आनन्दको याम राम्रो। उठ्यो उठ्यो प्रेम श्रद्धा बनी नम्र बोले, दुवै हात मेरा ससम्मान जोरे, दुवै हात मेरा ससम्मान जोरे। बलोस् धप्प सद्भावनाको दियालो, बलोस् धप्प सद्भावनाको दियालो, सबै मित्रलाई नमस्कार मेरो, नमस्कार मेरो, नमस्कार मेरो, नमस्कार स्वीकार हो साझ मेरो, नमस्कार स्वीकार हो साझ मेरो। सदा सदा सत्यका मार्गमा हिँड्दछन् जो, सदा न्यायका मार्गमा बढ्दछन् जो, सदा सत्यका मार्गमा हिँड्दछन् जो, सदा न्यायका मार्गमा बढ्दछन् जो, सदा जो विचार्छन् जगतको भलाइ, नमस्कार मेरो सबै मित्रलाई, नमस्कार मेरो सबै मित्रलाई। कहिले कहिले यो नमस्तेको बडा दुरुपयोग हुन्छ। दुरुपयोग नगरौँ भनेर पनि सकिन्न, त्यो बाध्यता हामी सबैले भोगेकै छौँ होला। त्यही सबैले भोगिराखेको त्यो बाध्यताको नमस्कारको पनि मैले थोरै चर्चा गरेको छु। भयो जिउन गाह्रो बनी स्वाभिमानी, भयो जिउन गाह्रो बनी स्वाभिमानी, त्यसैले त देखावटी यो गरेको, त्यसैले त देखावटी यो गरेको। जसरी पनि जिउनु पर्ने हुनाले नमस्कार जस्तै बहाना गरेको, नमस्कार जस्तै बहाना गरेको। कहाँ यो नमस्ते, कहाँ यो नमस्ते लिए हात धारे, झुकी चलाई घृणा हो गरेको, झुकी चलाई घृणा हो गरेको। हुँदै होइन है यो नमस्ते गरेको, नमस्कार जस्तै बहाना गरेको। सकेसम्म त्यस्तो गर्न नपरोस्, तर जिन्दगी सबै नपरोस् भनेर हुँदैन, नपरोस्को बिचबाट पनि हामी हिँड्नुपर्छ। बोजीलाई एकदम हार्दिक नमस्कार छ है।
अब यसपछि मैले एउटा कविता सुनाउँछु, गद्य कविता। त्यो हामी धेरै पटक आन्दोलनमा हिँडिराखेका छौँ, हिँड्न पनि छोडेका छैनौँ अनि सन्तुष्ट पनि भइरहेका छैनौँ। हुन त पूर्ण सन्तुष्ट त मान्छे कहिले पनि हुँदैन, हामी असन्तुष्ट भइरहेका छौँ कि अझै पुरा सन्तुष्ट नभने छुट्टै कुरा भयो, असन्तुष्ट पनि भइरहेका छौँ। त्यसैले हामीले जे जे गरेका छौँ सबै अधुरो भइरहेका छ। मेरो कविताको शीर्षक हो अधुरो सर्पयज्ञ। अधुरो सर्पयज्ञ। यो महाभारतमा परीक्षित राजा मारिएपछि जन्मेजयले सर्पयज्ञ गरेका थिए, सब सर्पलाई सिद्ध्याउँछु भनेर, तर सम्भव भएन। त्यस्तैबाट सुरु भएछ। हातमा धनुष र हृदयमा सङ्कल्प बालेर जनताको सौभाग्यको पहरेदारीमा हिँड्दा हिँड्दै मरेथे हाम्रा अग्रदूतहरू, मरेथे हाम्रा अग्रदूतहरू। एउटा मात्र होइन, धेरै धेरै परीक्षितहरू, जनतालाई माया गर्ने प्यारा प्यारा सपुतहरू मरेथे जब विषालु सर्पले डसेर। हामी शोकाकुल भयौँ, आँसु बगायौँ, छाती पिट्यौँ। शोकाकुल भयौँ, आँसु बगायौँ, छाती पिट्यौँ अनि क्रुद्ध भयौँ। घनघोर जङ्गलको डढेलो झैँ थामिँदै नथामिने पनि भयौँ र सर्पराज तक्षकका विरुद्ध ज्वाला बटारिएको अग्निकुण्ड बनायौँ। ज्वाला बटारिएको अग्निकुण्ड बनायौँ र सर्पयज्ञ सुरु गर्यौँ। कलिला औँला कसिएर बलिया मुठी बने झैँ, कलिला औँला बटा कसिएर बलिया मुठी बने झैँ हामी एक ढिक्का थियौँ, हामी एक ढिक्का थियौँ। हृदयमा सत्यको दिव्य ज्योति थियो, त्यसैले शब्द शब्दमा शक्ति थियो, मुक्त भविष्यको भक्ति थियो। सत्यको दिव्य ज्योति थियो, शब्द शब्दमा शक्ति थियो, मुक्त भविष्यको भक्ति थियो। वेदीमाथि सुरो तेर्स्याएर तपस्वी स्वरमा हामीले मन्त्र उच्चारण गर्यौँ। सर्प भस्म कुरु कुरु स्वाहा, सर्प भस्म कुरु कुरु स्वाहा, सर्प भस्म कुरु कुरु स्वाहा। क्रमैसँग सर्पहरू स्वाहा हुन थाले। सर्पराज तक्षक भस्म हुने पालो आयो, सर्पराज तक्षक भस्म हुने पालो आयो। छाती फारेर निस्केका अमोघ मन्त्रले, व्यर्थ नहुनेलाई अमोघ भनिन्छ, छाती फारेर निस्केका अमोघ मन्त्रले आसन थरथर थरथर हल्लियो। ग्रह नक्षत्रसँगै आकाश कम्प हुन थाल्यो, आकाश कम्प हुन थाल्यो। तर अफसोस, अफसोस, तक्षक भस्म भएन, तक्षक भस्म भएन, मन्त्रले नै तानिएन, मन्त्रले नै तानिएन। साधुका भेषमा आएका नागपुत्रले, साधुका भेषमा आएका नागपुत्रले यज्ञलाई निष्फल बनाइदिए। त्यहाँ आएर यज्ञ नै उनले मागिदिए, यज्ञलाई निष्फल बनाइदिए। उल्टो मन्त्र उच्चारण गरे, तिष्ठ तिष्ठ, रोक रोक। तक्षक झर्दै थियो माथिबाट, उनले तलैबाट तिष्ठ तिष्ठ, रोक रोक। तक्षक बाँच्यो, तक्षक बाँच्यो। स्वर्गबाट उँधो मन्टो खस्दा खस्दै पृथ्वीतिर, स्वर्गबाट उँधो मन्टो खस्दा खस्दै पृथ्वीतिर विषालु नाग आकाशमै थामियो, विषालु नाग आकाशमै थामियो। तक्षक नमर्ने भयो। मन्त्रले लल्याक लुलुक परेको सर्प सुस्त सुस्त मन्त्र फुक्का भयो, मन्त्र फुक्का भयो। शिर ठड्याउन सक्ने भयो, फणा फुलाउन सक्ने भयो। भक्तहरूले लगाउने आशीर्वादका थुङ्गाभित्र लुकेर बस्न सक्ने भयो, शिरमै डस्न सक्ने भयो। त्राहिमाम, त्राहिमाम, त्राहिमाम। सर्पकै पूजा चल्न थाल्यो। त्यत्रो विशाल आयोजनापछि, त्यत्रो विशाल आयोजनापछि उही सन्तास, उही असुरक्षा, सर्पयज्ञ अधुरो भयो, सर्पयज्ञ अधुरो भयो, अधुरो भयो।
अब एउटा कार्यक्रम यसभन्दा धेरै अगाडि, यो अलि अप्रकाशित तर पुरानो कविता हो, कति 64 सालतिर पुस 15 गते काव्य सरबरी भनेर मुरारीको सक्रियतामा एउटा गोष्ठी आयोजना गरिएको थियो मणिग्राम 4 नम्बरमा। त्यसमध्ये हामी कति कोही कोही थियौँ होला, बुन्जी हुनुहुन्थ्यो, सानी सर पनि हो, इन्दिराजी, अनि सायद दिवाकरजी पनि होला, यस्तै यस्तै। अनि त्यसमा त्यो चिसो थियो, रात थियो, मैले त्यसमा गराएको थिएँ अलिकति मदिरा यो अँधेरीमा, अलिकति मदिरा यो अँधेरीमा। अलिकता यसमा मैले आफ्नो प्रभाव हेर्दाखेरि त्यो मधुशालाका, हरिवंश राय बच्चनको मधुशालाका कुनै कुनै पङ्क्तिहरूबाट, सबै होइन, कुनै कुनै पङ्क्तिहरूको भित्रपट्टि त्यसले मलाई घचघच्यायो होला। र त्योभन्दा पनि अझ ठुलो भनेको हाम्रै नेपाली कवि बैरागी काइँलाको मातेको मान्छेको भाषण मध्यरात पछिको सटकसित भन्ने छ। हाम्रो युवाहरूलाई त म के भन्छु भन्दाखेरि त्यो कविता हेर्नुहोस्, दोहोऱ्याउने तेह्र्याउने होइन कि 10 पालि पढ्नुहोस् भन्छु मैले, होइन? त्यो पढ्नुहोस् यसरी, अनि त्यो कविता पढेर मात्नुहोस् एकचोटि राम्रै गरी, होइन? कविता पढेर मात्नुहोस् है फेरि, होइन? अरू होइन। त्यो र त्यसपछि देशमा चल्दै गरेका घटनाहरू, यी सबै कुरा मिसिएर कविता बन्यो होला यो। बितेका लामा रातहरूमा, बितेका लामा रातहरूमा जहरिला नशा पिएर हामी धेरै उन्मत्त भयौँ, जहरिला नशा पिएर हामी धेरै उन्मत्त भयौँ। जात जातिका नशा, जात जातिका बिच्छीले डसेका नशा, धर्म र भाषाका अरिङ्गालले चिलेका नशा, जात जातिका बिच्छीले डसेका नशा, धर्म र भाषाका अरिङ्गालले चिलेका नशा, क्षेत्र र परम्पराका गोमनले विष छादेका नशा। आज मान्छेलाई फगत मानवताको नशाले पो छोएको छैन। तँ र ममको नशा लाग्नुसम्म लागिसक्यो, तेरो र मेरोको नशा चढ्नुसम्म चढिसक्यो, फगत हामी र हाम्रोको नशा चढ्नै सकेको छैन। बेइमानीका नशा कति चढे चढे, फगत इमान जमानको नशा पो चढ्न सकेको छैन। घृणा र तिरस्कारका नशा जति पनि लागिसके, शत्रुताका नशामा हामी चुर्लुम्मै डुबिसक्यौँ। प्रेम र आत्मीयताको नशा पो लाग्न सकेन, प्रेम र आत्मीयताको नशा पो लाग्न सकेन, मित्रताको रङ्ग अनुहारमा पोतिन सकेन। साथी यो अँधेरीमा आऊ आऊ एउटै टेबल वरिपरि फेरो मारेर बसौँ, एउटै टेबल वरिपरि फेरो मारेर बसौँ। सुकेका ओठ, सुकेका चित्त र उजाड छातीभरि अभिषेक गरौँ, अभिषेक गरौँ, मदिराका धाराहरूले सेचन गरौँ। रसमय होस् जीवनको नवप्रभात, रसमय होस् जीवनको नवप्रभात। सुराहीबाट खत्तिनुपर्छ मदिरा जिन्दगीका गिलास गिलासमा, सुराहीबाट खत्तिनुपर्छ मदिरा जिन्दगीका गिलास गिलासमा। खन्याउ नशा मानवताको चियर्स चियर्स, नशा प्रेम र भाइचाराको चियर्स चियर्स। सयौं थुङ्गा फुलको एउटै माला, नेपाली हुनुको नशा चियर्स चियर्स। विषाक्त नशाले, विषाक्त नशाले हामी विवेक शून्य भइसक्यौँ। मस्तिष्कको विष पखाल्ने बेला आयो कि, मस्तिष्कको विष पखाल्ने बेला आयो कि। घृणा र शत्रुताका अपशब्द धेरै बरबराइसक्यौँ, अब अलि अलि जिब्रो सम्हाल्ने बेला आयो कि। फटकारिएको जिब्रोले घृणा बोल्नुभन्दा लट्ठिएको जिब्रोले प्रेम बोलौँ, फटकारिएको जिब्रोले घृणा बोल्नुभन्दा लट्ठिएको जिब्रोले प्रेम बोलौँ। शैतानका नाममा धेरै घडा रित्याइसक्यौँ। यो अँधेरीमा मनुष्य जातिका नाममा निभ्न लागेको बत्तीलाई हत्केलाले छेक्दै आऊ एक प्याला यो प्रेमको नशा चढाउँ।
नशा मैत्रीपूर्ण कुराकानीको, नशा सद्भाव र सहमतिको, नशा भाइचारा र समझदारीको। यो कठ्याङ्ग्रिँदो ठिहीका विरुद्ध, यो निष्पट्ट रातका विरुद्ध न्यानो र उज्यालो किरणको प्रार्थना गरौँ, प्रार्थना गरौँ। प्रेम र मैत्रीको स्वरमा गीत गाउन थालौँ। समनो सोमो भवतु, समनो सोमो भवतु, वैदिक शब्द हो। यो सोम हामी सबैको कल्याणकारी होस्, यो सोम हामी सबैको मङ्गल कल्याणकारी होस्। समनो सोमो भवतु, हामी मङ्गल गान गरौँ। हृदय हृदयमा आत्मीयताको नशा होस्, अङ्ग अङ्गमा भाइचाराको उमङ्ग होस्, मुहारहरूमा मित्रताको लालीमा पोतियोस्। घृणाको मदिरा धेरै धेरै पिइसक्यौँ, घट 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 घट, घृणाको मदिरा धेरै पिइसक्यौँ। अब यो मदिरा प्रेमको होस्, एकताको होस्, मेलमिलापको होस्। विगतका भुलहरूको प्रायश्चित गरौँ, मानव बन्न नसकेकोमा पश्चाताप गरौँ। शैतानका नाममा धेरै घडा रित्याइसक्यौँ, यसपटक मानवताका नाममा आऊ एक प्याला यो प्रेमको नशा चढाउँ। Cheers, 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 cheers. अब अलिकता साना साना टुक्रा टाक्री कवितातिर म लैजाँदैछु यहाँहरूलाई। फरक फरक खालका छन् र ती सबैमा अलग अलग छुट्टा छुट्टै कविता छन्, तर त्यो साझा शीर्षक चाहिँ राम्ररी हेर भन्दाखेरि हुन्छ। राम्ररी हेर। पढ्दै पढ्दै जाँदाखेरि त्यो सुरु सुरुमा पढ्दाखेरि जुन कुरा पढिन्छ, जुन चिज पहिला मन परेको हुन्छ, यो सबै सम्पूर्ण हो जस्तो लाग्छ। अनि पढ्दै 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 गइसकेपछि अनि बिस्तारै यति मात्रै त यो ठिकै हो, तर यति मात्रै होइन, अरू पनि रहेछ। फेरि अरू पढ्दै गयो, ठिकै हो, यति यो पनि ठिक हो, यति पनि ठिक हो, अगाडि छ, तर यति मात्रै होइन यो होइन। त्यो दर्शनमा एउटा यो सारा यो संसार एकदम बोधगम्य छ भन्ने एउटा छ, संसार जानेरै सकिन्न भन्ने त्यो सबै ज्ञान भ्रम हो भन्ने एउटा छ। तर कस्तो लाग्छ भने पूर्ण बोध त हुँदै हुँदैन होला, किनभने जान्ने मस्तिष्कभन्दा यो जानिने यो संसार अझ बढी गतिशील छ, अगाडि छ। हामी जति जान्दछौँ त्योभन्दा अगाडि गइसकेका हुन्छ। तर हामी जान्दै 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 आफ्नो ज्ञानलाई पहिलेभन्दा धेरै धेरै परिपूर्ण, अझ मजबुत, अलि परिपक्व बनाउँदै त्यो लैजान चाहिँ हामी सक्छौँ। मलाई त्यो अलिक बिचको बिचको जस्तो त्यो लाग्न थाल्यो। अनि अलिकता त्यो जैन दर्शनमा पनि त्यो स्यादवादले पनि करिब करिब त्यस्तै भन्छ। र अलिकता त्यो द्वन्द्ववादी सिद्धान्त पनि करिब करिब हामीले सुरु सुरुमा पढेको द्वन्द्ववाद त ठ्याक्क हामीलाई अब माथिबाट जे जे व्याख्या आउँथ्यो त्यो व्याख्याभन्दा उतापट्टि होइन जस्तो लाग्थ्यो, किनभने हामीलाई व्याख्या दिनेहरूसँग पनि त्यति नै ज्ञान थियो बिचरा। उहाँहरूलाई दोष दिएर हामी आफू चोखिन त्यो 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 पनि बेइमानी हुन्छ जस्तो मान्छु मैले, होइन। म त बडा सुरुदेखि नै बडा एकदम दुधले नुहाएको थिएँ, मलाई सिकाउनेहरू चाहिँ अलिक फोहोरी थिए भनेर यसरी गर्न हुँदैन, समयको कुरो हुन्छ। त्यही सापेक्षतालाई यसमा जुन बाटो तिमी हिँडेका छौ त्यति मात्र बाटो होइन, जुन बाटो तिमी हिँडेका छौ त्यति मात्र बाटो होइन, जसरी तिमीले चिनेका छौ त्यो मात्र पहिचान होइन, जसरी तिमीले चिनेका छौ त्यो मात्र पहिचान होइन, जे छ तिम्रो दृष्टिपटल अगाडि त्यही मात्र दृश्य होइन, हेर राम्ररी हेर, हेर्दै जाऊ, त्यही मात्र दृश्य होइन। आजसम्म हामी नहिँडेका धेरै बाटाहरू हिँड्न बाँकी छन्, आजसम्म हामी नहिँडेका धेरै बाटाहरू हिँड्न बाँकी छन्, आजसम्म हामीले नखनेका धेरै बाटाहरू खन्न बाँकी छन्, हामीले नखनेका धेरै बाटाहरू खन्न बाँकी छन्। हेरिराखेका अनुहारमा, दिनदिनै हेरिराखेका हुन्छौँ सङ्गी साथीहरूको, हेरिराखेका अनुहारमा ठम्याउन बाँकी धेरै धेरै आकृतिहरू छन्। यसो विचार गरौँ त, देखिराखेको एकदम सधैँको साथीहरूको सम्पूर्ण अनुहार रिड गरिया छ गरिया छैन भनेर हामीले यसो हेरौँ त, होइन। परिवारमै पनि त्यो अनुहार रिड गर्न बाँकी छ होला जस्तो लाग्छ, होइन। अनि मेरो श्रीमतीजी पनि त्यही हुनुहुन्छ त्यस्तो लाग्छ अझै पनि, होइन।
अनि ठम्याउन बाँकी धेरै धेरै हेरिराखेका अनुहारमा ठम्याउन बाँकी धेरै आकृतिहरू छन्। हाम्रा दृष्टिले अझै फेला नपारेका धेरै धेरै दृश्यहरू हेर्न बाँकी छन्, धेरै धेरै दृश्यहरू देख्न बाँकी छन्। हेर, राम्ररी हेर, हेर्दै जाऊ। अब त्यसपछि अर्को फेरि त्यसैको राम्ररी हेर। कसैसँग अँगालो मार्नु अघि, काँधमा काँध जोडेर यात्रा गर्नु अघि हेर, राम्ररी हेर, हेर राम्ररी हेर। हँसिलो मुख र फैलिएका हात मात्र होइन, हँसिलो मुख र फैलिएका हात मात्र होइन, मुटु कलेजो र कोखहरू पनि छामेर हेर, मुटु कलेजो र कोखहरू पनि छामेर हेर। काँधमा काँध जोडिसकेपछि मित्रताको अँगालो कसिसकेपछि, काँधमा काँध जोडिसकेपछि मित्रताको अँगालो कसिसकेपछि कोखबाट कोखमा छुरा धसिन पनि सक्छ, अँगालोमै घाँटी मस्किन पनि सक्छ। कोखबाट कोखमा छुरा धसिन पनि सक्छ, अँगालोमै घाँटी मस्किन पनि सक्छ। हेर, राम्ररी हेर, हेर्दै जाऊ। त्यसपछि अर्को, सामुन्ने माछा नभेटेसम्म, राम्ररी हेर म त्यसैको हो, सामुन्ने माछा नभेटेसम्म हरेक बकुल्ला साधु हुन्छन्। सामुन्ने माछा नभेटेसम्म हरेक बकुल्ला साधु हुन्छन्। नजाँचिएका पित्तलहरू सक्कली सुनको झलक दिन्छन्। शिकार नभेटेसम्म त बाघ र ब्वाँसाले पनि पानीसम्म नपिएर उपवास गर्छन्। बाघ र ब्वाँसाले पनि पानीसम्म नपिएर उपवास गर्छन्। हेर, राम्ररी हेर। युद्धभूमिमा नपुगेसम्म सबै भुसतिग्रे पिँढी साँडेहरू, भुसतिग्रे पिँढी साँडेहरू समर्थ योद्धाको अभिनय गर्छन्। गोही पालेका नदी र तालहरू रूपौला छालहरूमा झल्किने गर्छन्। मुहारमा भद्र मुस्कान सिँगार्ने महाशयहरू खप्परभित्र सैतानका ऋचा पढ्ने गर्छन्। मुहारमा भद्र मुस्कान सिँगार्ने महाशयहरू खप्परभित्र सैतानका ऋचा पढ्ने गर्छन्। हेर, राम्ररी हेर, हेर्दै जाऊ। यो हेर्दै जाउँ होइन। अब यसपछि मैले अघि चर्चा गरेको थिएँ कविता लेख्दाखेरि यो पुरानो पुरानो गीत कविताबाट सङ्ग्रहबाट मैले यो सुनाउँदैछु। धेरै पुरानो। अनि यो कविताको म आफै है 20-21 वर्षको थिएँ यो कविता लेख्दाखेरि, बिएको विद्यार्थी थिएँ। अलिकति त्यो देवकोटाको गाइने गीतको गीति सङ्ग्रह पढ्दाखेरिको त्यो प्रभाव दिमागमा आउनुपर्छ। र अलिकता मैले त्यो हाई स्कुलमा पढाउने जुन गुरु हुनुहुन्थ्यो जगदीश प्रसाद उपाध्याय, मेरो बडा श्रद्धेय गुरु नै हुनुहुन्थ्यो, अहिले दिवंगत भइसक्नु भएको छ। उहाँको सङ्गतबाट मैले त्यो दर्शनको क्षेत्रमा आध्यात्मिक दर्शनको माध्यमबाट दर्शनतिर अगाडि बढेको हुँ र अलिकता के गीता, त्यसपछि त्योभन्दा पनि उपनिषद, त्यो उहाँले जति बताउनु भयो त्यस बेला भर्खर त्यो आइएतिर पढ्दै गर्दाखेरि मेरो सबै त्यो बुझ्ने बेला पनि भइसकेको थिएन। उहाँले जति बताउनु भयो मैले जसरी लिन सकेँ र त्यसलाई कति कवितामा ढाल्न सकेँ, त्यो कबीर मनीषी परिभू स्वयम्भू भन्छ, कबीर भनेको ठुलो उही नै हो भन्ने पनि त्यो छ। यी सबै गराएर मैले त्यो सबै धेरै कुरो मिलाएर त्यसलाई अलि अद्यावधिक गर्न पनि खोजेको छु। गीत आफ्नै गाइने प्रति यो झ्याउरे लयमा छ। अचेल अब स्वरले कतिको तान्न सकिन्छ कुन्नी, गायन त गायक त म होइन, यो स्वर चाहिँ यसो त्यो कहीँ बिग्रियो अरे भने यो बुँद राणाले गाउँदाखेरि कस्तो हुन्छ होला भनेर तपाईँहरूले त्यसलाई रफु गर्नु होला। गीत आफ्नै गाइने प्रति। गाइने दाजु बिउजाइदेऊ मलाई सुन तारे सारङ्गी बजाई, गाइने दाजु बिउजाइदेऊ मलाई सुन तारे सारङ्गी बजाई। जिन्दगीको गहिरो निद जागृतिको सङ्गीत सुनाई। लाली छायो पहाडका पूर्व टाकुरामा, जागृतिको गाना खुल्यो वनका सितारामा। बाली बासी सक्यो अझै बिउझेन यो मन, बाली बासी सक्यो अझै बिउझेन यो मन, बजाइदेऊ गाइने दाजु तार झन नाना हो तार झन नाना। गाइने दाजु बिउजाइदेऊ मलाई सुन तारे सारङ्गी बजाई। वेदनाले मूर्छा मन अँधेरीमा रुन्छ, विरहको आँसु धारा एकान्तमा झर्छ। सहन्न यो मुटु दाजै विश्व व्यथा आज, शक्ति देऊ बजाइदेऊ सुन तारे बाजा, सुन तारे बाजा। गाइने दाजु सारङ्गीमा विश्व बोली बोल, जनताको जिन्दगीको नौलो भाका खोल। कर्मयोगी बन्छौँ हामी सिर्जनाको गीतमा, विश्वगीत गाउँछौँ हामी जनताको प्रीतमा। गाइने दाजु बिउजाइदेऊ मलाई सुन तारे सारङ्गी बजाई। तार चुड्लान् भोलि दाजु हामी हुन्छौँ टाढा, वैलिएलान् अनन्तमा सम्झनाई गाढा। तर धरती मुस्कुराउला भोलि भोलिसम्म, सुनाइदेऊ आज दाजु जिन्दगीको गाना, जिन्दगीको गाना। व्यथा खप्न नसकेर रोयो दिल कसको, जिन्दगीको सङ्घर्षमा हार्यो दिल कसको। रुनेलाई सान्त्वनाको सारङ्गीको ताना, हार्नेलाई धीरताको सुनाइदेऊ गाना, सुनाइदेऊ गाना। गाइने दाजु बिउजाइदेऊ मलाई सुन तारे सारङ्गी बजाई। हिँड्नेलाई सङ्घर्षको उल्लासले डाक, हिँड्नेलाई सङ्घर्षको उल्लासले डाक, सिर्जनाको कालीगढी सङ्गीतले ढाक। जानुपर्छ आज हामी सातौँ स्वर्ग छुन, बजाइदेऊ गाइने दाजु सारङ्गीको धुन, सारङ्गीको धुन। नदी नाला गुन्जिने छन् तिम्रो मिठो गीतमा, चुली मैदान बिउजिने छन् तिम्रो चोखो प्रीतमा। अमृत किरण झर्छ यहाँ जुनेलीको साँझ, जुनेलीको साँझ, स्वर्ग फुल फुल्छ यही धरतीको माझ, धरतीको माझ। गाइने दाजु बिउजाइदेऊ मलाई सुन तारे सारङ्गी बजाई। अब एउटा गद्य कविता छ, यो अलि यो दृष्टिकोणसँग सम्बन्धित छ, विचारसँग सम्बन्धित छ र सकेसम्म र मैले सुरुदेखि नै लेख्दाखेरि पनि विचारलाई सकेसम्म कलाको माध्यमबाट साझा बनाउने कोसिस गरेको छु, हैन। अब त्यो सफल असफलताको कुरा, त्यो कतिसम्म पुग्न सक्यो भन्ने कुरा त्यो पाठकले श्रोताले त्यसै गरी बुझिदिनु भयो भने त्यो सफल भएछ, भइन्छ भने प्रयास भएछ भनेर त्यो होला। दृष्टि अलिकति अगाडिकोसँग के के दोहोरिन्छ भन्दा दुईटाको बिचमा धेरै फरक छ। तिम्रा आँखाले देखेको धरती, तिम्रा आँखाले देखेको एक चोइटा मात्र होइन, ऊ त्यो डाँडा पारी पारी पनि धरती नै छ। तिम्रा आँखाले देखेको एक चोइटा मात्र होइन, ऊ त्यो डाँडा पारी पारी पनि धरती नै छ।
र समय तिमीले सास फेरेको यही क्षण मात्र होइन, तिमीले सास फेरेको यही क्षण मात्र होइन, भोलि भोलि र पर्सि पर्सि पनि समय आउँछ, पर्सि पर्सि पनि समय आउँछ। सत्य तिमीले देखेको सतहमा मात्र छैन, सगर सागरको उचाइ र गहिराईमा पनि सत्य नै छ। सगर सागरको उचाइ र गहिराईमा पनि सत्य नै छ। कसले भन्न सक्छ यो रात मात्रै धरतीको भाग्यमा लेखिएको छ। यो पञ्चायतकालमा लेखिएको कविता हो। त्यसो हुँदाखेरि त्यो रात अलिक बढी आउँछ त्यस बेला। अहिले यो अन्यल अस्पष्टता, यो त्यो हुन्डरी त्यो हो, त्यस बेला अलि बढी रातको कुरा बढी आउँथ्यो। रात मात्रै धरतीको भाग्यमा लेखिएको छ। कोलाहल अनि मसानको शान्तिमा फेरिन्छ जब रात, कोलाहल अनि मसानको शान्तिमा फेरिन्छ जब रात, लाग्छ जन्मिन छटपटाएको छ प्रभात, लाग्छ जन्मिन छटपटाएको छ प्रभात। चर्को गर्मीमा निस्तब्ध हुन्छ जब धरती, चर्को गर्मीमा निस्तब्ध हुन्छ जब धरती, लाग्छ फुट्न आँटेको छ आँधी हुरीको गर्जनाद, फुट्न आँटेको छ आँधी हुरीको गर्जनाद। आज सुकेका छन् बगरमा खोलाहरू, तर मैले यिनका मूलहरू देखेको छु, यिनका मूलहरू देखेको छु। आगोमा अनुवाद भएको छ यो मौसम, तर मैले वर्षाका अजङ भेलहरू देखेको छु, वर्षाका अजङ भेलहरू देखेको छु। पात झरेका छन् मेरा जङ्गलका रुखबाट, पात झरेका छन् मेरा जङ्गलका रुखबाट, फुल पालुवालाई त्यहीँ मैले निम्ता लेखेको छु, फुल पालुवालाई त्यहीँ मैले निम्ता लेखेको छु। व्यवस्था पग्लेको नुनिलो थोपा हो नि आँसु, व्यवस्था पग्लेको नुनिलो थोपा हो आँसु, त्यसभित्र मैले बडवानल पनि देखेको छु। समुद्रभित्रको एउटा कल्पित आगो हो त्यो बडवानल। व्यवस्था पग्लेको नुनिलो थोपा हो आँसु, त्यसैभित्र मैले बडवानल पनि देखेको छु। धरतीको गर्भमा समयले गर्भाधान गरेपछि, धरतीको गर्भमा समयले गर्भाधान गरेपछि हिन्द महासागरको आँधीले मेरा चुरेका टाकुरामा झरीपर्छ। धरतीको गर्भमा समयले गर्भाधान गरेपछि हिन्द महासागरको आँधीले मेरा चुरेका टाकुरामा झरीपर्छ। आकाशमा पूर्ण चन्द्र झलमलाउँछन्, धरतीमा महासागर उर्लिन्छ। मङ्सिरको सहकाल सम्झेर, मङ्सिरको सहकाल सम्झेर किसान वर्षाको गन्धे हिलामा प्रवेश गर्छ। आजको संसार भोलि अर्कै हुन्छ, कसले भन्न सक्छ यो रात मात्रै धरतीको भाग्यमा लेखिएको छ। अन्धकार रातमा उजाड धरतीमा उभिएको छु, अन्धकार रातमा उजाड धरतीमा उभिएको छु, तर पनि निर्धक्क छु म, तर पनि निर्धक्क छु म। सतह भित्रबाट पलाएका नयाँ जीवनका आँकुराहरू देखेको छु। क्षितिजका किनारामा चम्केका बिजुलीका झिल्का देखेको छु। डाँडा पारीबाट सुसाउँदै आएको हुरीको गर्जन सुनेको छु। हो त मरुभूमिको अन्धकारमा उभिएर पनि सदाबहारको जुनेली पर्खिरहेछु। मरुभूमिको अन्धकारमा उभिएर पनि सदाबहारको जुनेली पर्खिरहेछु। हृदयका सप्तरङ्गी सुमनहरूले भविष्यलाई अभिवादन लेखिरहेछु, भविष्यलाई अभिवादन लेखिरहेछु। अब यसपछि मैले एकचोटि फेरि छन्दबद्ध कविता सुनाउँछु यहाँहरूलाई। जीवनको गीत, जीवन गीत अथवा जीवनको गीत। यो शार्दुल विक्रीडितको 7 श्लोकमा लेखेको छु मैले। यो जीवनका आफ्ना धारणाहरू, भोगाईहरू, परिकल्पनाहरूलाई सकेसम्म आफ्नो बुताले भ्याएसम्म कलात्मक बनाउने कोसिस गरेको छु मैले। यो संसार विशालमा हृदयमा पाई नयाँ धड्कन, यो संसार विशालमा हृदयमा पाई नयाँ धड्कन, जन्मेको हुँ म विश्वको प्रगतिको सन्देश बोकिकन।
आत्माभित्र अदम्य शक्ति छ ममा, छन् सुप्त सम्भावना, छन् सुप्त सम्भावना। मेरो जीवन बोल्न खोज्छ युगका आशा र उत्साहमा। केही गर्न सकिएन भने सम्भावना, सुप्त सम्भावना सुप्त नै रहेछन् भनेर त्यही बुझिदिनु होला। मेरो जीवन बोल्न खोज्छ युगका आशा र उत्साहमा। यो संसार असार होइन। धेरै धर्मशास्त्रहरू दर्शनले संसारलाई बडा निस्सार भनेर भनिराखेका हुन्छन्। व्याख्या नै गर्ने हो भने जुनसुकै दर्शनबाट पनि निस्सार सिद्ध गर्न नसकिने पनि होइन तर्कको हिसाबले, तर पनि त्यति गरेर पनि एकदम त्यो तर्क गरेर पनि हामी यो संसारलाई चाहिँ माया गरिराखेका हुन्छौँ। यो संसार असार होइन, यसमा छन् सिर्जनाका मुना, आएको म त होइन आँसुहरूले यो जिन्दगानी धुन। मेरो भित्र छ एक अग्निकण यो ज्वाला बनाइकन, न्यानो भर्नु छ ज्योति छर्नु छ यहाँ सङ्घर्ष हो जीवन। मेरो जन्म प्रसाद हो जगतका सौन्दर्यमा हुर्किन, मेरो जन्म प्रसाद हो जगतका सौन्दर्यमा हुर्किन, लाग्ने छैन कदापि चार दिनको यो जन्म मैल्याउन। बाधा लाख परुन कठोर तिनको त्यो हाँक स्वीकार छ, बाल्नै पर्दछ द्वन्द्वबाट नहटी अस्तित्वको दीपक। थिच्लान् थिच्लान् क्रूर षड्यन्त्र कष्टहरूले यो मानवी जीवन, आस्था उच्च लिएर उड्छ तर झन् हाँसेर सङ्घर्षमा, आस्था उच्च लिएर उड्छ तर झन् हाँसेर सङ्घर्षमा। सारा पात झरे पनि शिशिरको हावा सुसाए पनि, एउटा रुखको परिकल्पना, सारा पात झरे पनि शिशिरको हावा सुसाए पनि, नित्यै उभिरहन्छ वृक्ष वनको सम्झेर सञ्जीवनी, नित्यै उभिरहन्छ वृक्ष वनको सम्झेर सञ्जीवनी। युवा अवस्थामा हामीले चिनिया क्रान्तिका पुस्तकहरू पढ्थ्यौँ अनि बाल सिपाही चाङकाज भन्ने एउटा सानो लघु उपन्यास, त्यसमा त्यो एकदम दिक्क भएको एउटा मान्छेलाई कुनै बुढोले हो त्यो रुख हेर, त्यो भाँचिन्छ तर झुक्दैन, त्यही हेर भनेर त्यहाँ बताएको हुन्छ। मैले कविता लेख्ने बेलामा त्यसलाई अलिक फरक किसिमले, तर यसको प्रेरणाको स्रोत चाहिँ त्यो हो, मैले एकदम ढुक्क चाहिँ भन्नुपर्छ होइन। सारा पात झरे पनि शिशिरको हावा सुसाए पनि, नित्यै उभिरहन्छ वृक्ष वनको सम्झेर सञ्जीवनी। मेरो प्रेम छ सिर्जनारत हुने मान्छेहरूका सँग, श्रद्धा बस्छ किसान ज्यामीहरूका चोखा पसिनासँग। तिनको मुक्तिसँगै समस्त पृथ्वी नै मुक्त भई हाँस्दछ, तिनको मुक्तिसँगै समस्त पृथ्वी नै मुक्त भई हाँस्दछ। सृष्टिको अवरुद्ध द्वार जनता जागेर नै खुल्दछ। कोही कोही दाग लगाउँछन् यदि भने, कोही दाग लगाउँछन् यदि भने यो सृष्टि सौन्दर्यमा, कोही लुट मचाउँछन् यदि भने यो भव्य ऐश्वर्यमा। सच्चा मानिस कोही पराधीन बने उन्मुक्त संसारमा, मेरो क्रोध फुटेर गर्दछ महान ज्वालामुखी गर्जना। मेरा सिर्जन साधना अघि बढुन् सेवा र सद्भावमा, मेरा सिर्जन साधना अघि बढुन् सेवा र सद्भावमा। सुम्पी सुन्दर भावलाई जनताको स्वार्थका सिद्धिमा। नाघी मोह र भोक शोक सुखका दुर्लङ्घ्य यी बन्धन, नाघी भोक र मोह शोक सुखका दुर्लङ्घ्य यी बन्धन।
बाँचौँ मानवको सदा प्रगतिको भाका सुसेलीकन, बाँचौँ मानवको सदा प्रगतिको भाका सुसेलीकन। अब केही मैले के छ, समय कहाँ पुगेछ रामचन्द्र? हो र जम्मा हो र? त्यसो भए हजुर एउटा सानो छोटो छोटो कविता छ, छोटो कविता, दूतहरू रित्तै फर्के, दूतहरू रित्तै फर्के। अलिकता मिथकीय बनाएको छु मैले। सहरको एउटा सेठ महाजन, सहरको एउटा सेठ महाजन मृत्युशैयामा छटपटाउन थाल्यो, मृत्युशैयामा छटपटाउन थाल्यो। उसले धेरै धेरै तीर्थयात्रा गरेको थियो, मन्दिर, मस्जिद, चर्च र गुम्बाहरू बनाएको थियो, धेरै धेरै तीर्थहरू गरेको थियो। मृत्युपछि ऊ सोझै दिव्यलोक पुग्नु पर्थ्यो, सोझै दिव्यलोक पुग्नु पर्थ्यो। दिव्यलोकबाट ईश्वरका दूतहरू आए, शिरदेखि पाउसम्म छामेर हेरे, भौतिक शरीर त कामै नलाग्ने भएछ, मरिसकेछ, भौतिक शरीर त कामै नलाग्ने भएछ। भगवानको नासो पवित्र आत्मा खोज्न थाले, भगवानको नासो पवित्र आत्मा खोज्न थाले, मरिसकेपछि कतै केही हुन पर्यो भनेर। तर आश्चर्य, आठौँ आश्चर्य, त्यहाँ कुनै आत्मा थिएन। यो कुनै मैले भौतिकवादी दर्शन लेख्न खोजे होइन है। त्यहाँ कुनै आत्मा थिएन। त्यस ठाउँमा दुर्गन्धी फोहोर मैला थियो। आत्मा हुने ठाउँमा त दुर्गन्धी फोहोर मैला थियो। मैलभित्र रुपियाँ पैसाका आकृति मात्र थिए, अरू केही पनि थिएन। निराश निराश दूतहरूले नाक खुम्च्याए, पिच्च भुइँमा थुके अनि खाली हात दिव्यलोक फर्के, खाली हात दिव्यलोक फर्के। यसपछि पुरानो त्यो प्रसङ्ग ल्याउनु पर्दाखेरि यो अघि चर्चा आएको थियो, अलिकता अगाडि जाँदाखेरि 2046 सालतिर एउटा त्यस्तो प्रसङ्ग आएको थियो। कहिले कहिले त्यो कुनै कुनै खास प्रसङ्गको कविता हो यो। आन्दोलन सुरु भयो फागुन 7 गतेबाट, फागुन 27 गते त्यो फागु पूर्णिमा परेको थियो। त्यो बिचमा विभिन्न ठाउँमा आन्दोलनमा केही व्यक्तिहरूको शहादत भइसकेका थियो, मरिसकेका थिए, धेरै घाइते थिए, जेलमा पर्नेहरू थुप्रै थिए। त्यसबेला त्यो होलीको दिनमा त्यहाँ यसो त्यहाँ क्याम्पसकै त्यहाँ बुटवलका साथीहरूको बिचमा मैले यो कविता त्यही दिन बिहानै लेखेर सुनाएको थिएँ। त्यसका केही केही मैले सुनाउँछु। यो अनुष्टुपमा छ। के हाँस्नु के हाँस्नु छैन केही हर्ष, देशमा शोक व्याप्त छ। आँसु नै कोशी कर्णाली गण्डकीमा सुसाउँछ। त्यो 46 सालको फागुनको महिनाको लागि त्यो आन्दोलन चर्किराखेको अवस्थाको दमनको लागि सम्झिनु पर्ला सबैले। आँसु नै कोशी कर्णाली गण्डकीमा सुसाउँछ, सेतो कोरा पहिरेर क्रिया हिमाल गर्दछ, सेतो कोरा पहिरेर क्रिया हिमाल बस्दछ, नछेप रङ्ग यो देश आज आशौच बार्दछ। अपमानित भइरुने, अपमानित भइरुने बहिनीका विलापमा, छाती पिटेर रोएकी आमाका आर्तनादमा, राष्ट्रको भाग्य सितारा निभेका मध्यरातमा, खेलिन्छ कसरी होली छैन रङ्ग कतै यहाँ। ढल्ला अन्यायको राज्य, ढल्ला अन्यायको राज्य, जनता विजयी हुनन्, न्याय र शान्तिको गीत मेची काली सुनाउनन्। स्वर्ण प्रभातले होली खेल्ला जब हिमालमा, अनि बल्ल स्वर्ण प्रभातले होली खेल्ला जब हिमालमा, खेलौँला सुखको होली हाँसी खुसी स्वदेशमा। एउटा यो त्यस बेलाको थियो, त्यो अलि दुःखको बेलाको थियो, अलि दुःखको बेलाको भएको हुँदाखेरि। र अब एउटा मैले यहाँहरूलाई गीति कविता साह्रै मिल्यो ओऱ्यो भने अलि गजलका विशेषज्ञहरूले गजल पनि भन्न सक्नुहुन्छ। म फेरि त्यति साह्रै त्यति गजलको मसिना कुराहरू मैले जान्दिनँ, त्यसो हुँदाखेरि त्यो गीति कविता भनेको छु मैले, गजलमा पनि मिल्ला, यो पनि लयबद्ध छ। साथी साथी नहौ हताश परदा कठोर घात, साथी नहौ हताश परदा कठोर घात, थामी नसक्नु पर्छ आँधी चलेको रात, आँधी चलेको रात। गर्जिन्छ माथि मेघ थर्किन्छ थर्र धरती, गर्जिन्छ माथि मेघ थर्किन्छ थर्र धरती, ओहो विकट छ बाटो अझ दूर त्यो प्रभात, ओहो विकट छ बाटो अझ दूर त्यो प्रभात, थामी नसक्नु पर्छ आँधी चलेको रात। लामो कठिन यात्रा, लामो कठिन यात्रा निष्पट्ट अन्धकार, ए थाक्नुहुन्न कहिले, ए थाक्नुहुन्न कहिले, सङ्कल्पका ती हात, सङ्कल्पका ती हात, थामी नसक्नु पर्छ आँधी चलेको रात। विपत्ति आई पर्दा, विपत्ति आई पर्दा झन्धीर बन्नु पर्छ, दिगदार भई हुँदैन नगुमाउ साथी आँट, दिगदार भई हुँदैन नगुमाउ साथी आँट, थामी नसक्नु पर्छ आँधी चलेको रात। थामिन्छ आँधी बेग, थामिन्छ आँधी बेग, मेटिन्छ रात कालो, थामिन्छ आँधी बेग, मेटिन्छ रात कालो, ए धैर्य साथ पर्ख जन्मिन्छ है प्रभात, ए धैर्य साथ पर्ख जन्मिन्छ है प्रभात, थामी नसक्नु पर्छ आँधी चलेको रात, साथी नहौ हताश पर्दा कठोर घात। अब एउटा कविता मैले तयार गरेका थिएँ। सावधान ए यात्रीहरू भन्ने हो। एकदम दुःख गरेर वरेर यत्रो सङ्घर्ष गरे। सङ्घर्षमा धेरैले अहिले जसलाई अलि पुराना नेताहरू जसलाई एकदम हामी धारे हात लगाएर गाली गरेका छौँ नि, उहाँहरूले जमानामा गरेको योगदानमा चाहिँ मलाई पटक्कै शङ्का छैन। एकदम त्यसप्रति एकदम उहाँको पुरानोप्रति श्रद्धा छ। त्यो विश्वामित्रले सम्पूर्ण सङ्कट जति सहेर वरेर तपस्या गर्ने गरे, त्यो कथाहरूमा सबै दुःख जति सहेका थिए, तर जब त्यसपछि त्यो मेनका अप्सरा आएर नाच्न सुरु गरे, त्यसपछि उनले तपस्या छोडेर घर जम गरे। लगभग लगभग त्यस्तै त्यस्तैलाई हेरेर गरेको छु मैले। नयाँ मोर्चाबन्दीको बेला भन्ने हो। युगौँ युगको मुक्ति यात्राका हामी अथक यात्रीहरू, युगौँ युगको मुक्ति यात्राका हामी अथक यात्रीहरू हिँड्दा हिँड्दै यात्राको एक चौपारीमा आइपुगेका छौँ। यात्राको एक चौपारीमा आइपुगेका छौँ। अलिकति सुस्ताउने ठाउँ छ, अलिकति ओत छ, छहारी छ।
पहिला अधिकार सधिकार ती केही थिएनन्, अहिले अधिकार सधिकार सब पाइएछ, छ। लागेको बोल्न पनि पाइएको छ, गाली गर्न पनि पाइएको छ, सराप्न पनि पाइएको छ भनौँ। अलिकति ओत छ, छहारी छ, अलिकति सुस्ताउने ठाउँ छ, मौसमी फल लागेर हाँगा कतै कतै झुलेका छन् र हाम्रा साथीहरू उन्मादले अलिकता फुलेका छन्। कतै कतै हाँगा झुलेका छन्, हाम्रा साथीहरू उन्मादले अलिकति फुलेका छन्। सावधान ए यात्रीहरू सावधान, भोज र मोजको समय यो होइन, सफलताले उफ्रिने समय यो होइन, अहङ्कारले डुक्रिने समय यो होइन, नसाले लट्ठिएर पल्टिने समय होइन यो, लुछा चुडी र घोच पेचले फाट्ने समय होइन यो। यो त नयाँ मोर्चाबन्दी गर्ने बेला हो, यो त नयाँ मोर्चाबन्दी गर्ने बेला हो। पुस्तौँ पुस्ताका खुनी लुटेराहरूको आक्रमण र लुटखोसबाट यात्रालाई बचाउनु पर्ने बेला हो, बचाउनु पर्ने बेला हो। झन् पछि झन् ठुला तगाराहरू छन् अगाडि, झन् झन् कठोर चट्टानहरू छन् अगाडि, कङ्क्रिटका झाडीबाट डुहाकिरहेछन् बुवासाहरूले, न्यु खोज्दै मौका ढोग्दैछन् कुटिल दुश्मनहरूले। एकैछिन सुस्ताउँदा गर्दनमा खुँडा बज्रिन सक्छ, झिमिक्क गर्दा वरिपरि पासो बिछ्याइन सक्छ, सानो विजयको ठुलो मातले बाटो नै भुलिन सक्छ। सावधान, जागा रहो सावधान। कुनै पनि बेला हाम्रा पालहरूमा आगो झोसिन सक्छ, हाम्रा पण्डालहरू च्यातिन सक्छन्, हाम्रा विरुद्ध धारा किट्ने ब्वाँसाहरू, फडा फुलाएका गोमनहरू र नखरा पार्ने किचकन्याहरू। यो हाम्रो प्रेतको त्यो कथामा आउँछ, यसलाई त्यो लैङ्गिकतामा नल्याइयोस् भन्ने निवेदन गर्छु मैले। फडा फुलाएका गोमनहरू, नखरा पार्ने किचकन्याहरू आ आफ्ना गुप्त किल्लामा कसरत गरिरहेछन्, धावा बोल्ने जोखना हेरिरहेछन्। हाम्रो तपस्या भङ्ग गर्न इन्द्रले वज्र उठाउँदै अप्सरा छाडिरहेछन्। एक झप्का निद्रा, एक झप्का नसा, एकैछिनको असावधानी फाँसीको फन्दा बन्न सक्छ। आलस्य र थकाइले सुस्ताउने बेला होइन यो, हाँस विलास र ऐयासमा मस्किने बेला होइन यो। यात्राको यो नयाँ खुड्किलामा ऐस आरामका जलसा नजगाओ, विलासले विनाश निम्त्याउँछ जिन्दगीको। विजयले उन्मत्त नबन, यात्रीहरू सतर्क रहो, सुखले मदहोस नबन। यो त नयाँ मोर्चाबन्दी गर्ने बेला हो, यो त नयाँ मोर्चाबन्दी गर्ने बेला हो। तर भएको मोर्चा पनि साथीहरू भत्काउँदै हिँड्छन् र यो तमासा त्यहाँनिर हुन्छ। अनि एक दुईटा सुनाऊ कि टुङ्ग्याउने कसो गरौँ, के छ हालचाल? दुईटा सुनाऊँ होइन त, ल मैले दुईटा सुनाउँछु। एउटा मेरा छोराछोरी, मेरा छोराछोरी। यो मेरो कविता अलि अलि बौद्धिकतातिर बढी जाँदो रहेछ कि के हो, त्यो पनि होला कि मलाई अलिकता यो कविहरूमा त्यो कविता लेखन, त्यो वैचारिकताको त्यो बाटो, त्यो बालकृष्णसँगको अलिक बढी मनपर्दो हुँदो रहेछ कि। मैले रामचन्द्रसँग पनि बेला बेलामा कुरा गर्छु बालकृष्णसँगको, त्यसले गर्दाखेरि पनि हो कि अलिकता त्यो भावुकतातिर अलिक कम पुर्याउँदो रहेछ कि। मेरा छोराछोरी। अनि ए पण्डितहरू यिनको कपाल नखौर, ए पण्डितहरू यिनको कपाल नखौर, मुल्लाहरू हो खतना नगर, बुर्का नओढाइदेऊ, पादरीहरू इसाई क्रस नबोकाऊ, भन्तेहरू चिबरले यिनलाई नलपेट। मेरा छोराछोरी हिन्दू मुसलमान बौद्ध होइनन्, न इसाई हुन् न त जैन, ती सबैभन्दा माथि यी त मानव हुन्, मानवताका पुजारी हुन्। तिम्रा बार पर्खाल र स्मारकहरू बाटामा तेर्स्याएर सिमानाका काँडे तारहरू अवरुद्ध नपार यिनको यात्रा। तिम्रा बार पर्खाल र स्मारकहरू बाटामा तेर्स्याएर सिमानाका काँडे तारहरू अवरुद्ध नपार यिनको यात्रा। हिँड्न देऊ यिनलाई निर्वाध। जीवनलाई फगत अज्ञान र पाप ठान्नेहरू, नसुनाऊ तिम्रा तन्त्र र मन्त्रहरू। मुहम्मदको एकता र क्राइस्टको प्रेम, बुद्धको ज्ञान र श्रीकृष्णको कर्म यतिले मात्र पुग्दैन यिनको यात्रालाई, यतिले मात्र पुग्दैन यिनको यात्रालाई। हृदयमा अध्यात्म र मस्तिष्कमा विज्ञान, हृदयमा अध्यात्म र मस्तिष्कमा विज्ञान, आँखामा शान्ति र शिरमा स्वाभिमान, हातमा सिर्जनाका छिना कुची र कलम लिएर अनन्त यात्रामा अघि बढ्नुपर्छ। मेरा छोरा, मेरी छोरी, एक उन्मुक्त स्वतन्त्रता, निष्पक्ष न्याय, जाति, वर्ण, धर्म र मान्यताभन्दा ठुला यी मानवताका सर्वोच्च धरोहर भत्काउँदै जानेछौ तिमीले सडकका बीच बीचमा यात्रा छेक्दै उभिएका पर्खाल, प्रतिमा र स्तम्भहरू ठटाएर धपाउनेछौ तिमीले सर्वशक्तिमानका नाममा बाटा चौबाटामा उभिने साँडेहरू। व्यवस्थाका नाममा हामीमाथि हैकम थोपर्नेहरू, शान्तिका नाममा शासन लाद्नेहरू, व्यवस्था छैन, बन्धन मात्र छ तिम्रा पर्खालभित्र। पुराना भइसके, खुलेर हिँड्नै नसकिने साँगुरा छन् तिमीले खनेका बाटाहरू। खुला सडकमा हिँड्न चाहन्छन् मेरा सन्तान। हात गोडा कम्मर र घाँटीमा अन्धविश्वासका साङ्लाहरू फन फनी बाँध्नेहरू मेरा छोराछोरीलाई बाँध्न पाउन्नौ। तिमीले आँखामा लगाएका पट्टाहरू मेरा सन्तानका आँखामा लगाइदिन पाउन्नौ। स्वतन्त्र हुन देऊ यिनलाई। आफू व्यतीत भइसकेकाहरू, आफू व्यतीत अतीत भइसकेकाहरू नफर्काऊ तिम्रा अतीततिर। सक्छौ त बलियो टेको भइदेऊ यिनका मार्गमा। उभिएर अतीतका आधारशिलामा खुला भविष्यतिर अनुहार फर्काएका वर्तमान बनुन् यिनीहरू, गतिशील वर्तमान। भूतका जीर्ण आँखाले कहाँ देखिन्छ वर्तमान? भूतलाई केलाउँदै वर्तमानका स्वच्छ आँखाले भविष्यको चित्र कोर्नुपर्छ। सीमाबद्ध गोरेटामा हिँड्नु अघि, सीमाबद्ध गोरेटामा हिँड्नु अघि एक खुला चौपारीमा उभिनुपर्छ। ए छोरा, ए छोरी, एकपटक सुन तिम्रो ढुकढुकीले के भन्छ, तिम्रो ढुकढुकीले के भन्छ। त्यही ढुकढुकी हो जहाँबाट कृष्ण, बुद्ध र अरस्तुहरू जन्मेथे, रुसो, मार्क्स, लेनिन र आइन्स्टाइनहरू जन्मेथे, जहाँबाट धेरै अरू जन्मिनै बाँकी छ। प्रतिबद्ध हुनु अघि धेरै पटक उन्मुक्त भई सोच, तिम्रा पवित्र पाइलाहरू निर्धक्क अघि बढ्नुपर्छ, तिम्रा पवित्र पाइलाहरू निर्धक्क अघि बढ्नुपर्छ। तिमी नयाँ युगका यात्री, आफ्नै आँखाले हेर्नुपर्छ, आफ्नै पाइलाले हिँड्नुपर्छ, आफ्नै गतिमा, आफ्नै मतिमा स्वाधीन जीवन तिमीले जिउनुपर्छ। हातेमालो गर्दै प्रगतिको बाटोमा बढ्नुपर्छ, निरन्तर बढ्नुपर्छ, बढ्नुपर्छ, निरन्तर बढ्नुपर्छ। यो मैले द्वन्द्वात्मक भौतिकवादको अध्ययन गरेँ जीवनलाई हेर्ने दृष्टिकोणको रूपमा। र पछि जब म विपश्यनामा गएँ, विपश्यनामा गइसकेपछि त्यो छाँटकाँट गर्नुपर्ने, त्यसलाई छोड्न पर्ने हो भने काटकुट गर्न पर्ने त मैले भेट्टाइनँ खासै त्यस्तो। तर हामीले नभेट्टाएको, हामीले त्यो उद्घाटन नगरेका त्यो चिजहरू शास्त्रमा घोकेका तर त्यसमा व्याख्या नगरेका, हेर्न नखोजेका चिजहरू चाहिँ धेरै रहेछन्, नयाँ पाटाहरू रहेछन्, अध्ययनका नयाँ पानाहरू रहेछन् भन्ने त्यो आउँदाखेरिको त्यो त दुइटैको अलिकता मिसमास जस्तो यसमा देखिन्छ जस्तो लाग्छ। र अब म पछिल्लो पछिल्लो कविता यहाँहरूलाई सुनाउँछु। यो कविताको शीर्षक छ यो भेट अन्तिम हुन सक्छ, हैन, यो भेट अन्तिम हुन सक्छ। अहिले म 69 वर्षको भएँ, तर यो लेख्दाखेरि म त्यस्तै 38 वर्षतिरको थिएँ होला। यो 50 सालतिर यस्तै घटनाले लेखेको थिएँ। मेरो त्यो स्कुलमा पढाउँदाखेरि त्यो साहित्य सिर्जनाको दृष्टिकोणले साह्रै उर्वर एउटा बच्चो थियो, पछि राम्रो कवि पनि भयो, गोविन्द भण्डारी, मुरारीको त्यो जोडा हुन्। तिनी जागिर गर्थे, काठमाडौँ गथे। काठमाडौँबाट फर्किने क्रममा यही शङ्करनगरको अखिल शर्मा तिवारी भन्ने एकजना साथीसँग अघिल्लो दिन भेट भएछन्। भेट भएपछि उनले हात मिलाएर ल अब अन्तिम भेट यसपटकको भनेर फेरि आफूले फेरि तुरन्त अलिक मान्छे हो सावधानै थिए, यसपटकको लागि यो अन्तिम भेट भयो भनेर हात मिलाए। अनि भोलिपल्ट प्लेनमा आउँदाखेरि त्यो त्यहाँको त्यो चितवन नजिकै त्यहाँ प्लेन क्र्यास भयो, मरे। र पछि त्यत्तिकै भयो हामीले त्यो अब दुःख मनायौँ, रोयौँ, सबै त्यस्तै भयो। पछि त्यो अखिल शर्मा तिवारीले पछि भेट हुँदाखेरि मसँग सुनाउनु भयो, यस्तो यस्तो भएको थियो, यस्तो यस्तो भएर बिदा भएको म त भनेर सुनाउनु भयो। अनि त्यही उहाँको त्यो शब्दलाई लिएर मैले अलिकता परिमार्जन गरेर यो भेट अन्तिम हुन सक्छ गराएको छु। तर त्यो यो चाहिँ बिलोनाको कविता होइन है, अन्तिम हुन सक्छ भने त्यसो हुँदाखेरि पनि हामी यो भेटप्रति हाम्रो जिम्मेवारी बहुत धेरै छ। मेरा प्रियजन, मेरा प्रियजन, धेरै धेरै मौका र धेरै धेरै प्रयासहरूको संयोग भएको छ। यही भेटलाई गर्नु धेरै मिहिनेत गर्नु पर्यो साथीहरूले। मेरा प्रियजन, धेरै धेरै मौका र धेरै धेरै प्रयासहरूको संयोग भएको छ। यात्राको देउरालीमा हाम्रो भेट भएको छ, यात्राको देउरालीमा हाम्रो भेट भएको छ। फेरि अर्को भेटको लागि मौका मिल्ला नमिल्ला, फेरि अर्को भेटका लागि मौका मिल्ला नमिल्ला, ठेगान छैन यी जिन्दगीको, आउने दिनले कस कसलाई कहाँ पुर्याउने होला। त्यसैले एकैछिन धैर्य गर, नआत्तिनुहोस्, त्यसैले एकैछिन धैर्य गर, आऊ धक फुकाएर कुरा गरौँ, दिल फुकाएर माया गरौँ। यो भेट अन्तिम पनि हुन सक्छ, यो भेट अन्तिम पनि हुन सक्छ। हामी त लामो आयु बाँच्न चाहन्थ्यौँ, लामो आयु बाँच्न चाहन्थ्यौँ। यो दिन र रातले रगाएको धरती, दिन र रातले रगाएको यो धरती, सुख र दुःखले सिँगारेको यो प्रीति, मिलनको सुख जिउनुको आनन्द, यो मिलनको सुख जिउनुको आनन्द सयौं सयौं वर्ष भोग्न चाहन्थ्यौँ, सयौं सयौं वर्ष भोग्न चाहन्थ्यौँ। हामी त लामो आयु बाँच्न चाहन्थ्यौँ। सपना र जपनामा सुन्दर भविष्य बोकेर हिँडिरहेछौँ, हिँडिरहेछौँ आशाको दियो बालेर। तर छैन भरोसा कसैका जिन्दगीको, छैन भरोसा कसैका जिन्दगीको। हाम्रो आकाङ्क्षा नबुझ्ने थुप्रै नियमहरू, हाम्रो आकाङ्क्षा नबुझ्ने थुप्रै नियमहरू, हाम्रो प्रार्थना नसुन्ने थुप्रै शक्तिहरू, हाम्रो प्रार्थना नबुझ्ने थुप्रै शक्तिहरू हामीमाथि चक्कर मारिरहेछन्। छिट्टै निभ्न पनि सक्छौँ हामी, केही पल बल्न पनि सक्छौँ, केही पल बल्न पनि सक्छौँ, छिट्टै निभ्न पनि सक्छौँ। त्यसैले मेरा प्रियजन, धन्य छ हाम्रो यो भेट, धन्य छ हाम्रो यो भेट, अहिलेको यो दिव्य क्षण, एउटा उत्सव, एउटा संयोग। धन्य छ हाम्रो यो भेट, यो अहिलेको दिव्य क्षण, एउटा उत्सव, एउटा संयोग। आऊ यसको जय जयकार गरौँ, आऊ यसको जय जयकार गरौँ। एकैछिन धैर्य गर, धक फुकाएर कुरा गरौँ, दिल फुकाएर माया गरौँ। यो भेट अन्तिम पनि हुन सक्छ, यो भेट अन्तिम पनि हुन सक्छ। बरु थोरै बेर नै किन नहोस्, थोरै बेर नै किन नहोस्, गाँठो परेका तिम्रा आँखी भौँ खुला गर। बुझी, आँखी भौँ खुलै छ। गाँठो परेका तिम्रा आँखी भौँ खुला गर, बिच्केका ओठहरूमा मुस्कान खेल्न देऊ। दीपक सर ठिकै छ। बिच्केका ओठहरूमा मुस्कान खेल्न देऊ, यो खलबललाई शान्त गर, बिर्सिदेऊ सारा रिस रागहरू, एकैछिन सुस्तरी सास फेर, एकैछिन सुस्तरी सास फेर। मिलनको फुलबारीमा प्रेमपूर्वक एकअर्कालाई अङ्कमाल गरौँ, जीवन्त हुनुको खुसियालीमा श्रद्धापूर्वक एकअर्कालाई अभिवादन गरौँ। मिलनको फुलबारीमा प्रेमपूर्वक एकअर्कालाई अङ्कमाल गरौँ, जीवन्त हुनुको खुसियालीमा श्रद्धापूर्वक एकअर्कालाई अभिवादन गरौँ। एकैछिन धैर्य गर, आऊ धक फुकाएर कुरा गरौँ, दिल फुकाएर माया गरौँ। यो भेट अन्तिम पनि हुन सक्छ, यो भेट अन्तिम पनि हुन सक्छ।